आगामी 3 दिन हिउँ र पानी पर्ने सम्भावना छ है। कहाँ कहाँ पर्छ त हिउँ र पानी? नमस्कार, म शान्ति कणेल, वरिष्ठ मौसमविद, जल तथा मौसम विज्ञान विभाग। आज म यहाँहरू समक्ष 2081 साल चैत 26, 27 र 28 गतेको मौसमी विवरण लिएर उपस्थित भएको छु। चैत 26 गते मंगलबार कोशी प्रदेशको पहाडी तथा तराईका क्षेत्रहरू, यो सँगसँगै बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको पहाडी क्षेत्रहरूका थोरै ठाउँहरूमा हल्का मेघगर्जन चट्याङसहितको पानी पर्ने सम्भावना रहेको छ। बाँकी क्षेत्रहरूको एक दुई ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना छ है। त्यसैगरी हिउँको कुरा गर्नुपर्दा देशको उच्च पहाडी तथा हिमाली क्षेत्रहरूको थोरै ठाउँहरूमा हल्का हिउँ पर्ने सम्भावना छ। चैत 27 गते बुधबार पनि देशभरि पानी पर्ने सम्भावना छ। विशेष गरी कोशी प्रदेश र मधेस प्रदेशका थोरै ठाउँहरूमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना छ भने बाँकी प्रदेशका थोरै ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना छ। हिउँको कुरा गर्नुपर्दा देशभरि नै उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै ठाउँहरूमा हल्का हिउँ पर्ने सम्भावना छ। चैत 28 गते कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै ठाउँहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना छ भने बाँकी क्षेत्रका एक दुई ठाउँहरूमा हल्का पानी पर्ने सम्भावना छ। हिउँको कुरा गर्नुपर्दा देशभरि नै उच्च पहाडी तथा हिमाली क्षेत्रका थोरै ठाउँहरूमा हल्का हिउँ पर्ने सम्भावना छ। पश्चिमी वायु, ईशानीय वायु र बंगालको खाडीबाट भित्रिएको पानीको कण सहितको हावाको प्रभावको कारणले यस्तो मौसमी अवस्था देखिएको हो। मौसमबारे थप जानकारीको लागि जल तथा मौसम विज्ञान विभागको वेबसाइट र सामाजिक सञ्जालहरू हेर्दै गर्नुहोला। धन्यवाद।